लाग्दैन। यद्यपि विदाई भनेको नराम्रै हो। त्यसकारण हामी 35-36 वर्षको कार्य अवधिपछि उहाँ हाम्रो त्रिविबाट अवकाश हुँदै हुनुहुन्छ। त्यसकारण उहाँको विदाई समारोहको यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनुको लागि म यस त्रिवि कविता सङ्घ केन्द्रीय पुस्तकालय समितिका सभापति श्री चुम्बन गौतमलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सचिव श्री गेपनाथ न्यौपानेले कार्यक्रमलाई सरहरूको अनुमतिले आज हामी भाग्यवश हाम्रो प्रमुख अतिथिको रूपमा हाम्रो कर्मचारीलाई हेर्ने रजिस्ट्रार सर पनि आउनुभएको छ। उहाँलाई भव्य स्वागत गर्दै हाम्रो प्रमुख सभापतिको आसन ग्रहण गरिदिनु हुन श्री चुम्बन म्यामलाई हार्दिक अनुरोध गर्दछु। सरलाई म हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको रूपमा यस केन्द्रीय पुस्तकालयका प्रमुख श्री सागर राजवेदी सरलाई आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै लागि त्रिवि कविता सङ्घ केन्द्रीय समितिका अध्यक्ष श्री आदरणीय सर खत्त कार्की सरलाई हार्दिक अनुरोध गर्दछु। यस्तै अगाडि आएर आसन ग्रहण गर्नुको लागि म दाइ उठिराख्नु भएको छ। आजको हाम्रो प्रमुख आकर्षक व्यक्तित्व श्री लालबहादुर चौहान सरलाई पनि अगाडि आएर धैर्यतापूर्वक आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। अनि मैले आसन ग्रहण गराउँदै लैजानेछु, त्यसपछि कार्यक्रम पनि अगाडि जानेछ। आसन ग्रहणकै लागि हाम्रो यस पुस्तकालयका पुराना विष्णुराज यादव सर हाम्रो कर्मचारी आउनुभएको छ। उहाँलाई पनि धेरै वर्ष महिनापछि अथवा वर्षपछि केन्द्रीय पुस्तकालयमा आउनुभएकोले उहाँलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। महाशाखाको प्रमुख सरहरू पनि आउने कुरा थियो, अहिलेसम्म आउनुभएको छैन, मैले आएपछि बोलाउनेछु। सर अगाडि आउनु न। चुम्बन म्याम, सभापतित्वको आसन ग्रहण गरिदिनु म अनुरोध गर्छु।
सिकेको थिएँ। त्यो भएको हुनाले चौहान सरभन्दा अलिक जेठो नै होला, रिटायरमेन्टको हिसाबले उहाँ चाहिँ जेठो हुनुभयो भने साथीहरू बाहिरबाट आउनुभएका साथीहरूले पनि उहाँको विशेष अझ विशेष रूपमा त विद्यार्थीवर्गहरूलाई पनि उहाँको एक्टिभिटीले धेरै नै सकारात्मक ऊर्जाहरू दिइरहेको हुन्थ्यो। आज हामी बिहान मात्रै भात खान जाँदाखेरि पनि विद्यार्थीहरू आज त चौहान सरको बिदाई हुँदैछ नि भन्दाखेरि ला अब हामी के गर्ने होला भन्ने खालको उहाँको कमीको महसुस होला जस्तो उहाँ विद्यार्थी भाइहरूबाट यस्तो कमेन्ट पाउनु भनेको पक्कै पनि यो चौहान सरले आफूले सेवा अवधिमा गर्नुभएका सहयोगी हातहरू, कर्मचारीप्रति, विद्यार्थीप्रति, टिचरहरूप्रतिको सद्भाव, उहाँको एकदम हँसमुख, कसैले बोल्दै नबोल्ने खालको मान्ने खालको उहाँको खुबी छ, त्योप्रति म साह्रै नै कृतज्ञ छु। यो चाहिँ तपाईँले अझ रिटायर लाइफपछि पनि अझ धेरै नै बढाउँदै लानुहोस्। तपाईँको रिटायरमेन्ट एकदम सुखमय होस्। यसले तपाईँलाई अझ ऊर्जा पनि त हरेक ठाउँमा घुम्दाखेरि पनि तपाईँको अझ ऊर्जा आउने नै छ भन्ने मैले चाहिँ विश्वास गर्दै मेरो सानो मन्तव्य यिनै टुङ्ग्याउँछु। धन्यवाद।
रिटायरमेन्टपछि, किनकि हामी कहिलेकाहीँ अफिसमा एकदम बोल्ने मान्छे अथवा यो गरौँ त्यो गरौँ भन्ने मान्छेको अभाव नहुन पर्ने हो, तर चाहिँ उहाँको भइराखेको हुँदाखेरि र अब नहुँदाखेरि हामीलाई केही न केही समय अभाव खड्किनेछ। यद्यपि हाम्रो यो रिटायरमेन्टको चाहिँ नियमित प्रक्रिया हो।
नमस्कार, धन्यवाद केमनाथ सर। आजको यो हाम्रो लालबहादुर चौहान सरको विदाई कार्यक्रमका सभापतिज्यू, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय कर्मचारी सङ्घका सभापति, त्यसै गरी त्रिभुवन विश्वविद्यालयको हामी सबै कर्मचारीहरूको अभिभावक, आजको प्रमुख अतिथि हाम्रो रजिस्ट्रार सर, त्यसै गरी त्रिभुवन विश्वविद्यालयका पुस्तकालय प्रमुख सर, त्रिवि कर्मचारी सङ्घका अध्यक्ष सर, उहाँले कहाँ काम गर्न बाँकी छ, कहाँ आवश्यक छ, कहाँ कुन व्यक्ति खटाउनुपर्छ भनेर जसरी यस अगाडि चाहिँ ह्युमन रिसोर्स म्यानेज गरेर बसिराख्नु भएको थियो, त्यो देख्दा मलाई पनि लाग्छ उहाँको अभाव पक्कै पनि हामीलाई खड्किने नै छ आगामी दिनमा। तैपनि अब रिटायरमेन्ट भनेको हाम्रो चलिरहने प्रक्रिया हो। आरोग्यले भरिपूर्ण होस् भन्ने कामनाका साथ उहाँलाई आगामी दिनको मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
धन्यवाद अनिता म्याडम। यसै सन्दर्भमा उहाँको रिटायर जीवनको शुभकामना व्यक्त गरिदिनुको लागि एकदम पुराना हाम्रा त्रिवि केन्द्रीय पुस्तकालयका पुस्तकालय कार्य शाखा अधिकृत श्री निशान ढकाल सरलाई म अनुरोध गर्दछु।
त्रिवि कर्मचारी सङ्घ केन्द्रीय समितिका अध्यक्षज्यू र विशिष्ट अतिथि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका हाम्रा श्रीमान रजिस्ट्रारज्यू, केन्द्रीय पुस्तकालयका प्रमुखज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूमा मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु।
जुन काम अरूबाट हुँदैन उहाँलाई भनेपछि ठ्याक्कै हुने। त्यो कसरी गराउनुपर्छ, लागि परेर गराउने। हाकिमसम्मलाई भन्यो काम हुँदैन, केही हुँदैन। चौहान सर लागेपछि किन हुँदैन, जसरी पनि काम हुन्छ। म्याजिकल पर्सन वास्तवमा यो खुबी भएको। अब सहयोगको कुरो गर्दाखेरि कहाँ के चाहिएको छ, कसलाई के परेको छ, के गर्नुपर्छ, त्यसको लागि एसिस्ट गर्नुपर्छ, साधन स्रोत जुटाउनुपर्छ, त्यो कुरोमा लागि पर्ने। र आज खाजा खान जाउँ भनेपछि लु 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 तपाईँले पैसा तिर्नु पर्दैन म तिर्छु भनेर अगाडि सर्ने। यति रमाइलो व्यक्ति थियो, यति एक्टिभ मान्छे, यति एक्टिभ मान्छे। अब यो रिटायरमेन्टको टाइमसम्म पनि एक्टिभ मान्छे त गजब लाग्छ वास्तवमा। त्यो उहाँको इनर्जी देख्दा गजब लाग्छ। अब त्यही भएर म पनि एउटा कामना गर्न चाहन्छु, उहाँको अवकाश पश्चातको लाइफ जीवन यस्तै एक्टिभ भएर बितोस् भन्ने शुभकामना दिँदै आजको कुरो यति भन्छु। धन्यवाद।
धन्यवाद विष्णुलाई। आज हाम्रो विदाई कार्यक्रममा लालबहादुर चौहान सरको म्याडम भाउजू मुना चौहान, त्यसपछि छोरा बुहारी पनि भर्खर प्रवेश गरेका छन्। एकैचोटि तिनजनालाई उठिदिएर सबैलाई चिनाउनुको लागि म अनुरोध गर्दछु। धन्यवाद। अब हामी कार्यक्रममा एकदम छोटोमा जाँदैछौँ। अब हामी सम्पूर्ण कर्मचारीको तर्फबाट, प्रशासनको तर्फबाट उहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि प्रशासनतर्फ श्री विजय शर्मा सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। सर्वप्रथम केन्द्रीय पुस्तकालय इकाइ समितिका सचिव खेमनाथ कार्की, यस विदाई समारोहका सभापति तथा त्रिवि कर्मचारी सङ्घ केन्द्रीय समितिका सभापति पद्मप्रभु गुरुङ, त्रिभुवन विश्वविद्यालयका सर, त्यसै गरी त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घका अध्यक्ष आदरणीय छत्र कार्की सर, लालबहादुर चौहान सर, दुर्गा सर लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका आदरणीय चौहान सरका परिवारजन, त्रिभुवन विश्वविद्यालय महेन्द्रदत्त क्याम्पसबाट सेवानिवृत्त भइसके पनि चौहान सरको मायालाई तानेर आउनुभएका आदरणीय निर्मल सर, पद्म सर लगायत केन्द्रीय पुस्तकालयका सम्पूर्ण कर्मचारी साथीहरू कहाँ कहाँ जानुभयो, त्यसको विदेश जाँदाको अनुभवहरू के के रहे भन्ने कुरा पनि हामीलाई त्यहाँ सेयर गर्नुभएको थियो। त्यतिखेर लाग्थ्यो यो मान्छेसँग केही छ भन्ने, र संजोगवश उहाँसँगै काम गर्ने मौका पाएँ। उहाँ ताचल क्याम्पस हुँदाखेरि हामी 16 म आइसकेको थिएँ केन्द्रीय पुस्तकालयमा।
त्यतिखेर सरुवा गर्ने क्रममा उहाँलाई यहाँ आउने क्रममा उहाँले एकदमै पहल गरिरहनु भएको थियो, तर विभिन्न कारणले त्यही त हो, विश्वविद्यालयमा फलानु व्यक्ति आने फलानुको भाग खोज्छ, फलानु आएर फलानु हुन्छ भन्ने जस्ताले गर्दा उहाँले केही समय चाहिँ कुर्नु परेकै हो। चाहेर पनि सेन्ट्रल लाइब्रेरीको प्रमुखले रजिस्ट्रारले चाहेर पनि सरुवा नभएर केही समय रोकिनु भयो र पछि चाहिँ उहाँ केन्द्रीय पुस्तकालय आइसकेपछि सँगै काम गर्ने अवसर पाइयो। यद्यपि ताहाचल क्याम्पस हुँदाखेरि म केन्द्रीय पुस्तकालय र उहाँ ताहाचल क्याम्पस भए पनि हाम्रो दिनै भेट हुने भनेको ट्याङ्ला चोकमा हुन्थ्यो। हामी यहाँ चाहिँ र यो नयाँ बिल्डिङमा सिफ्ट हुनको लागि र केन्द्रीय पुस्तकालय पछिल्लो समय 24 घन्टा खोल्ने, त्यसमा नि 12-13 घन्टा त हामीले रेगुलर पाठकलाई सेवा दिने क्रममा कहिल्यै पनि बिहान बेलुकाको अभाव चाहिँ उहाँले महसुस हुन दिनु भएन। उहाँ सहप्रशासक भइसकेपछि पनि कोही कर्मचारीहरू हामी भ्याउँदैनौँ भन्ने भयो भने उहाँले ल म बस्दिन्छु तपाईँहरू जानु न त भनेर सहज रूपमा केन्द्रीय पुस्तकालयको प्रत्येक भनौँ न पाइला पाइलामा प्रत्येक ठाउँमा उहाँले चाहिँ सहयोग गर्नुभयो। पुस्तकालयको लागि उहाँ चाहिँ एउटा राम्रो अभिभावक र राम्रो एउटा कुशल कर्मचारी, निष्ठावान इमान्दार कर्मचारीका रूपमा आफूले जुन भूमिका निर्वाह गरेर जाँदै हुनुहुन्छ, आज अवकाश हुँदै हुनुहुन्छ, उहाँलाई सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिको कामना गर्दछु र केन्द्रीय पुस्तकालय र त्रिभुवन विश्वविद्यालयबाट सिकेका जति पनि ज्ञानहरू छन् वा अनुभवहरू छ, त्यसलाई चाहिँ सरले आगामी दिनमा नेपाल राष्ट्रको र त्रिभुवन विश्वविद्यालयको उन्नयनको लागि पक्कै पनि लागि रहनुहुनेछ, पक्कै पनि योगदान पुर्याउनु, थप योगदान दिनुहुनेछ भन्ने अपेक्षासहित सर र सब परिवारमा हार्दिक शुभकामनाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद विजय सर। यस भर्खर पाल्नुभएका आर्थिक प्रशासन महाशाखा प्रमुख, कानुन प्रशासन महाशाखा प्रमुख र रजिस्ट्रार कार्यालयका प्रमुख श्री सरहरूलाई फेरि पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म विशेष अनुरोध गर्दछु। अब भर्खर आउनुभएको छ, हाम्रो कार्यक्रम सकिन सकिन लागेको छ। महाशाखा प्रमुखहरूको तर्फबाट उहाँलाई शुभकामना मन्तव्य राखिदिनुको लागि अहिले विजय सरले भनिसक्नुभयो, गाउँले भन्नुभएको छ। राजकुमार राई सरलाई मैले छोटो मन्तव्यको लागि आग्रह गर्दछु।
नमस्कार, मैले चाहिँ अलिकति माफी मागेँ। मैले यो आसन ग्रहण गर्न छोडेको 21 वर्ष लाग्यो। किन भन्नुहुन्छ भने नेपालमा उताभन्दा यता मान्छे धेर हुन्छन्, खैनी मार्छन्, खाने खुसी गर्छन्। म चाहिँ रिटायर हुन बाँकी। उनी चाहिँ तपाईँको उनको भाइ र दाइ र भाइको बराबर उमेर होइन कि कसो, म तलमाथि भएँ भने माफी चाहन्छु। मभन्दा भाइ हो, मलाई दाइ भन्नुहुन्छ। अब रिटायर चाहिँ भन्नु तपाईँको ऊ जाँदै हुनुहुन्छ होइन, अब सेवानिवृत्त भएर। तर सबैसँग मिल्ने तरकारी कुन हो? गोलभेडा अनि आलु। आलुभन्दा त फेरि के गर्ने कुरा, सबैसँग मिल्छ नि, सागसँग पनि जेसँग पनि मिल्छ होइन। त्यो चाहिँ मिल्ने उहाँ हाम्रो चौहान भाइ, मैले भाइ नै भने नरिसाउँ, जो रिसाउँछ उसको मुख अँध्यारो हुन्छ है। त्यसो भएको हुनाले उहाँ आलु जस्तो अथवा चाहिँ टमाटर जेमा पनि अचारमा मिल्छ त्यस्तो, जेमा पनि ठुलो भन्ने मैले भएको कहिले देखिनँ। जहिले समकक्षी सबैसँग र आफूभन्दा मुनिका साथीहरूसँग पनि सद्भाव राखेर अगाडि बढ्ने व्यक्तित्व मैले चाहिँ चिनेको छु। त्यसो भएको हुनाले आगामी दिनमा पनि उहाँले यो संस्थालाई जसरी चाहिँ पुस्तकालय पढेर उहाँले उ हुनुभयो होइन, र फेरि भाग्यमानी पनि उनी मुद्दा लाउन सटटट हिँडिसकेका मान्छे मुद्दा नलाएपछि प्रमोसन खाइहाल्यो होइन भने हामी हेरेका हेरेकै उनी मुद्दा लेख्नतिर लागेका थियो अरू साथीसँग, हामी 65-66को हेरे हेरेकै ऊ 73ले बजाइसक्यो। साथीले बजाएर रिटायर हुनाले मलाई आउने बित्तिकै जिल्लावासी पनि अनि महाशाखा प्रमुखहरूको तर्फबाट पनि बधाई शुभकामना भनेर जुन दिनुभयो त्यसको लागि यहाँलाई धन्यवाद। उहाँको उत्तरोत्तर प्रगति आउने दिनमा पनि मेरो हो भन्ने चाहिँ भनेर उहाँ यो उमा आउनुपर्छ, केन्द्रीय पुस्तकालय र जाने कुराहरू अरूलाई पनि दिनुपर्छ भन्ने कुरा राख्दै आगामी दिनमा उहाँको सुस्वास्थ्य दीर्घायु, 3 वर्ष कि कति घटिआएर उमेर होइन, त्यसलाई पनि राम्रो गरेर युनिभर्सिटीलाई र यो लाइब्रेरीलाई चाहेको बेली जहिले पनि सहयोग गर्न तत्पर रहनुपर्छ तपाईँलाई, किनभने विश्वविद्यालयले लगानी गरेको छ, यो त आमा हो नि। त्यसो भएको हुनाले
बिदाईको शुभकामना। टायर नभइकन अगाडि बढ्न सकिन्छ। त्यसो भएको हुनाले यति भन्दै मैले बिदा लिएँ। कुरा राख्ने क्रममा हाडबेगरको जिब्रो तलमाथि भयो भने यहाँले माफी दिनुहुन अनुरोध गर्दै बिदा लिन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद राजबहादुर राई सर। पक्कै पनि उहाँले चाहिँ चौहान सरलाई भाग्यमानी भन्नुभयो। हिजो एकजना हाम्रो रिटायरमेन्ट भइसक्नु भएको सरले भन्नुहुन्थ्यो, उहाँ त धेरै भाग्यमानी हो। हामी 18-19 वर्ष भयो सह बन्नलाई, उहाँ चाहिँ 12-13 वर्षमा सह भइसक्नुभयो। उहाँलाई मेरो पनि शुभकामना स्वीकारिदिनु भनेर भन्नुभएको थियो चिरञ्जीव नेउपाने सरले। उहाँको तर्फबाट पनि उहाँलाई शुभकामना। उहाँ अहिले चाहिँ इन्डोनेसियाको भ्रमणमा हुनुहुन्छ, टुरमा। अब हामी शुभकामनाको अन्तिम अन्तिममा छौँ। हामी सबैको तर्फबाट अथवा कर्मचारी सङ्घको तर्फबाट उहाँलाई रिटायरमेन्टको शुभकामना व्यक्त गरिदिनु हुनको लागि त्रिवि कर्मचारी सङ्घ केन्द्रीय समितिका अध्यक्ष आदरणीय छत्र कुमार कार्की सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सचिवज्यू। विदाई कार्यक्रमको अध्यक्षता गर्नुहुने त्रिवि कर्मचारी सङ्घ पुस्तकालय इकाइ समितिका सभापतिज्यू, आजको यस कार्यक्रमका विशेष व्यक्तित्व हामी सबैको प्रिय लालबहादुर चौहान सर, कार्यक्रमका प्रमुख अतिथि त्रिभुवन विश्वविद्यालयका आदरणीय रजिस्ट्रारज्यू, पुस्तकालयका प्रमुखज्यू, महाशाखा प्रमुखज्यूहरू, कार्यक्रममा उपस्थित रहनुहुने यस पुस्तकालयका सम्पूर्ण सहकर्मी मित्रहरू, सेवानिवृत्त भइसक्नुभएका सरहरू पनि हुनुहुन्छ र लालबहादुर चौहान सरको परिवार, आयुर्वेद क्याम्पस इकाइ समितिको सभापति, उपस्थित सबैमा हार्दिक नमस्कार, अभिवादन। उहाँको बारेमा जति प्रशंसा तपाईँहरूले अघिल्ला वक्ताज्यूहरूले गरिसक्नु भएको छ, उहाँहरूप्रति पूर्ण सहमत रहँदै त्रिभुवन विश्वविद्यालयको पुस्तकालय क्षेत्र मार्फत विश्वविद्यालय र मुलुकको यो क्षेत्रको लागि जुन योगदान उहाँले पुर्याउनु भएको छ त्यो योगदान अत्यन्तै अतुलनीय छ। हामी सबैको तर्फबाट उहाँलाई हामी प्रशंसा गर्न चाहन्छौँ र उहाँको आजका मितिसम्म विश्वविद्यालयलाई सेवा गर्दाखेरि कुनै दाग नलागिकन सबैको प्रिय भएर सेवानिवृत्त हुन लाग्नु भएको छ। म त्यसका लागि हार्दिक बधाई दिन चाहन्छु। जुन उचाइ प्राप्त गर्नुभएको छ सायदै कम मान्छेले त्यो अवस्था सिर्जना हुन्छ, त्यो सफलता पाउँछ। अब स्वाभाविक प्रक्रिया हुँदाहुँदै पनि त्रिभुवन विश्वविद्यालयको जागिरे जीवनको उत्तरार्धको यो अन्तिम बिन्दु आज घर जाने तर्खरमा हुनुहुन्छ, तर उहाँलाई हामी घर पठाइरहँदाखेरि पनि भोलिका दिनदेखि त्रिभुवन विश्वविद्यालयको यो क्षणमा, यी पलहरूमा लालबहादुर चौहान सरलाई सधैँ हामी खोजिरहेका हुनेछौँ, मिस गरिरहेका हुनेछौँ। एउटा हँसिलो अनुहार, सबैको लागि कर्णप्रिय बोली, सबैसँग मिल्न सक्ने एउटा अद्भुत क्षमता, को पराई को आफन्त कोही छैन, सबैका लागि उहाँका सबै आफन्त, सबै नजिक, सबै प्रिय, भाइ बन्धु, शाखा के अरे सबै साथीभाइ, तल माथि केही छैन। अघि वक्ताजीहरूले भने जस्तै उहाँको यो असल व्यक्तित्वलाई हामीले केही समयका लागि अलिकति मिस गरे जस्तो भए पनि भोलिका दिनदेखि पनि त्रिभुवन विश्वविद्यालयको पुस्तकालय परिवार र यो त्रिभुवन विश्वविद्यालयलाई आवश्यक पर्दा उहाँले आफ्नो जुन सत्कर्म मार्फत जुन छाप छोड्नुभएको छ त्यो छापका लागि भोलिका दिनमा पनि उहाँको योगदान हामीलाई आवश्यक पर्दा, उहाँको अमूल्य समय हामीलाई आवश्यक पर्दा त्यो प्राप्त गर्नेछौँ भन्ने पूर्ण विश्वास मैले पनि लिन चाहेको छु। त्रिभुवन विश्वविद्यालयलाई सेन्ट्रल लाइब्रेरी मार्फत र त्रिभुवन विश्वविद्यालयका विभिन्न निकायहरूको लाइब्रेरी मार्फत त्यहाँ कार्यरत रहेर विश्वविद्यालयको योगदान दिनुभयो। त्यसप्रति उच्च मूल्याङ्कन गर्दै, सम्मान व्यक्त गर्दै, बधाई पनि दिँदै आगामी दिन सरका एकदम सुखमय रहौँ। पेसागत क्षेत्रमा जुन सफलता उचाइ हासिल गर्नुभयो, बौद्धिकता जुन प्रस्तुत गर्नुभयो, यो पेसा आफैमा पनि एउटा बौद्धिक पेसा हो। समग्रमा धेरै पाठकहरूको पहिचानमा पनि, परिचयभित्र पनि अट्न सक्नुभएको छ। यो कमाई तपाईँको अमूल्य कमाई हो। यसलाई रिटायरमेन्ट भएँ, म रिटायर भएँ, अब घर बसेर म खुम्चिनुपर्छ भन्ने कुरा होइन। झन् स्वतन्त्र ढङ्गले तपाईँले आफ्नो सेवा विश्वविद्यालयको परिधिभित्र भन्दा पनि अझ बाहिर रहेर पनि देशलाई समेत सेवा दिन सक्ने समय तपाईँसँग अब बाँकी छ। यो समयको लागि सरलाई म सफलताको लागि शुभकामना दिन चाहन्छु। बाँकी जीवन सुस्वास्थ्य मङ्गलमय ढङ्गले बित्योस्, ऊर्जाशील ढङ्गले बित्योस्। जसरी आज हामी सबैले तपाईँलाई जुन रूपमा स्वीकार गरेका छौँ, जसरी तपाईँको सर्वप्रियता हामीले स्वीकार गरेका छौँ, त्यो क्षण अरू सबैको अरूहरूको लागि पनि उत्तिकै सहज रहोस् भन्ने कामना गर्दै ह्याप्पी रिटायर लाइफ चौहान सर, हामी बाटामा भेट्दा टाढाबाट कसैले नदेखिकन आफू हिँडिएछ भने पनि दौडेर आएर समातेर अङ्कमाल गर्ने त्यो बानी जुन छ, जुन त्यो बानी सायद हामी अब विश्वविद्यालयको पर्खालभित्र भेटेनछौँ भने पनि अन्यत्र भेट्दाखेरि पनि त्यो खालको बन्धुत्व, त्यो खालको अपनत्व, अभिभावकत्व हामीले अवश्य पाउनेछौँ भन्ने कुराको अपेक्षा राख्न चाहन्छु। फेरि पनि सुस्वास्थ्य दीर्घ जीवनको कामनासहित सरलाई हार्दिक बधाई, शुभकामना, धन्यवाद।
धन्यवाद थापा सर। पक्कै पनि लालबहादुर चौहान सरबाट अहिले छत्र सरले भनेको कुरा हामीले पक्कै पनि ग्रहण गर्न पाइन्छ। निकट सधैँ जहाँ भेटिन्छ त्यहाँ आएर अङ्कमाल गर्ने र जहाँ चिया खानु भन्ने कुरालाई चाहिँ उहाँले पक्कै पनि निरन्तर दिनुहुन्छ भेट भएको बेलामा भन्ने हाम्रो पनि आशा छ। पक्कै पनि दाइबाट त्यो प्राप्त हुन्छ पनि। अब म आजको यस विशेष समारोहलाई अलिकति प्रमाणपत्र र चाहिँ दोसल्लाले सम्मानको पनि कार्यक्रम छ। यो दोसल्ला र प्रमाणपत्र ओढाएर प्रमाणपत्र चाहिँ हस्तान्तरण गरेर उहाँलाई सम्मान गरिदिनुको लागि म प्रमुख अतिथि श्री प्राध्यापक सर, रजिस्ट्रार सर, त्यसपछि हाम्रा कम्प्युटर सङ्घका केन्द्रीय अध्यक्ष श्री सत्र सर, त्यसपछि पुस्तकालय प्रमुख लगायत मञ्चमा हुनुहुने सम्पूर्णलाई विशेष अनुरोध गर्दै हामीले त्रिवि कम्प्युटर सङ्घ केन्द्रीय पुस्तकालय स्मृति परिवारले एउटा प्रमाणपत्र तयार पारेको छ। त्यो प्रमाणपत्रको चाहिँ भाषा मैले पढेर सुनाउँछु। त्यसपछि हामीले छत्र सर मार्फत प्रमाणपत्र र त्यसपछि त्यो होइन, त्यसपछि दोसल्ला हाम्रो प्रमुख अतिथि श्रीमान रजिस्ट्रारज्यूबाट ओढाएर उहाँलाई सम्मान गर्नको लागि म अनुरोध गर्दै म त्यो लेखेको भाषा त्रिवि कविता एकता अमर रहोस्। त्रिभुवन विश्वविद्यालय कम्प्युटर सङ्घ केन्द्रीय पुस्तकालय केशमती किर्तिपुर काठमाडौँ 2047 सम्मान पत्र श्री लालबहादुर चौहान, पुस्तकालय सहप्रशासक त्रिभुवन विश्वविद्यालय। तपाईँ विषम 2048 जेठ 22 गतेदेखि त्रिभुवन विश्वविद्यालय सेवामा प्रवेश गर्नुभयो। निरन्तर 3.5 दशकसम्म अटल निष्ठा र उच्च व्यावसायिक दक्षताका साथ यस पुस्तकालयको सेवामा खेल्नुभएको अग्रणी भूमिका अनुकरणीय रहेको छ। तपाईँले यस पुस्तकालयमा प्राध्यापक, विद्यार्थी, कर्मचारी, अनुसन्धानकर्ता लगायत समग्र पाठकवर्गमा पुर्याउनु भएको यो सहयोग सदैव प्रेरणादायी र स्मरणीय छ। पुस्तकालय सहप्रशासक पदबाट मिति 2083 साउन 10 गतेदेखि अनिवार्य अवकाश प्राप्त गर्नुहुने भएकोले तपाईँको अमूल्य योगदानको उच्च कदर गर्दै हार्दिक कृतज्ञतासहित यो सम्मान पत्र प्रदान गरिएको छ। अवकाशपछिको जीवन देशको सामाजिक तथा शैक्षिक क्षेत्रको विकासमा समर्पित रही थप योगदान पुर्याउनुहुन्छ भन्ने आशाका साथ सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दछौँ। देवनाथ नेउपाने सचिव, चुम्बन गौतम सभापति, 2083 4 महिना 7 रोज 6 शुभम। यो आज हामी किन गरियो भने उहाँको 10 पर्सिसम्म हो, भोलि शनिबार आइतबार बिदा भएको हुनाले हामीले आज उहाँलाई बिदाई गरेको। त्यसकारण हाम्रो यस प्रमाणपत्रमा 2083 साउन महिना 10 गतेदेखि लेखेको कारण त्यो हो। यो प्रमाणपत्र हस्तान्तरण गरिदिनुको लागि दाइले सम्मानसहित यस कम्प्युटर सङ्घ केन्द्रीय समितिका अध्यक्ष श्री छत्र कुमार कार्की सरलाई र दोसल्ला ओढाएर सम्मान गरिदिनुको लागि प्रमुख अतिथि श्रीमान रजिस्ट्रारज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू पनि अगाडि सम्पूर्ण
दोस्रोलाई लगाइदिनु। सर एकैछिन सर, त्यो बोलेर सरलाई यहाँ माथि ल यहाँ माथि त्यो एकचोटि बोल्नु। ए सर एकैछिन।
काठमाडौँ सम्मानपत्र श्री तपाईँ श्री लालबहादुर चौहान त्रिभुवन विश्वविद्यालय सेवा मिति 2048 जेठ 22 गतेदेखि प्रवेश गरी पुस्तकालय सहप्रशासक जस्तो गरिमामय पदबाट मिति 2083 साउन 10 गतेदेखि लागू हुने गरी अनिवार्य अवकाश प्राप्त गरी सेवाबाट निवृत्त हुन लाग्नु भएकोमा त्रिवि केन्द्रीय पुस्तकालयको व्यवस्थापन, आधुनिकीकरण तथा संस्थागत शुद्धिकरणमा पुर्याउनु भएको अमूल्य योगदानको उच्च कदर स्वरूप यो सम्मानपत्र प्रदान गरिएको छ।
यहाँले आर्जन गर्नुभएको लामो अनुभव, ज्ञान र दक्षता भविष्यमा पनि नेपाली समाज तथा समग्र मानवहितका लागि प्रेरणादायी र उपयोगी रहनेछ भन्ने पूर्ण विश्वास लिएका छौँ। तपाईँको सेवानिवृत्ति जीवन सुस्वास्थ्य र निरन्तर सक्रियताका साथ व्यतीत होस् भन्ने शुभकामना व्यक्त गर्दछौँ। सागरा सुवेदी, प्रमुख, त्रिवि केन्द्रीय पुस्तकालय कीर्तिपुर, प्राडा महानन्द चालिसे, निमित्त रजिस्ट्रार, त्रिभुवन विश्वविद्यालय कीर्तिपुर, मिति 2083 साउन 8 गते, रोज छ शुभम। यो पनि
हामीले दियो हुनु होला नि, हामीले दियो
कति गालामा लगाइदिनु
गालामा त
हाम्रा भूतपूर्व प्रमुख त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय श्री जनार्दन शर्मा सर आउनुभएको छ। सरलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म विशेष अनुरोध गर्दै चरण
सदाबहार रहिरहोस् सरको जीवन।
एकछिन है, हाम्रो श्रीमान रजिस्ट्रारजीको समय अलिकति व्यस्तता भएको हुनाले उहाँ केही मन्तव्य राखेर जानुहुन्छ, त्यसपछि हामी दाइलाई टिका लगाइदिन्छौँ।
माया देखिनु है।
कार्यक्रमका सभाध्यक्षज्यू, आज सम्मानित हुनुहुने मेरो पनि आदरणीय व्यक्तित्व, किन आदरणीय भन्ने कुरा म अहिले भन्नेछु, उहाँलाई पनि थाहा छैन त्यो कुरा। लालबहादुर चौहान सर, महाशाखा प्रमुखज्यूहरू, कर्मचारी त्रिवि कर्मचारी सङ्घका अध्यक्षज्यू, उपस्थित कर्मचारी साथीहरू, यो महत्त्वपूर्ण र ऐतिहासिक कार्यक्रममा र यो कार्यक्रमको पार्ट हुने मौका पाउँदा म आफूलाई पनि एकदम गौरवान्वित चाहिँ ठानेको छु मैले। र विशेषतः आज अभिनन्दित हुने, सम्मानित हुने आदरणीय लालबहादुर चौहान सर र उहाँको परिवारप्रति म हार्दिक हार्दिक अभिनन्दन र सम्मान व्यक्त गर्न चाहन्छु। मेरो अभिनन्दन स्वीकार्नुहोस्। र परिवारका सदस्यहरू पनि आज यहाँ जम्मा हुनुहुन्छ, वास्तवमा उहाँहरू अझ यसको बढी सम्मानको चाहिँ लायक हुनुहुन्छ, किनकि परिवारले सहयोग गरेन भने यत्रो चाहिँ जीवनको महत्त्वपूर्ण समय विश्वविद्यालयमा र आफ्नो कार्यक्षेत्रमा लगाउनको लागि अप्ठ्यारो नै पर्छ। त्यस कारणले पनि यो विशेष महत्त्वको दिन हो। एमफिल प्रोग्राम सुरु गर्यो, त्यो पनि व्यवस्थापन संकायबाट, त्यो पनि अब एमफिल नगरिकन पिएचडी गर्न पाइँदैन भन्ने कुरा मलाई लाग्छ। पराशर कोइराला सर दिन हुनुहुन्थ्यो। हामीले त्रिभुवन विश्वविद्यालयमा एउटा उपप्राध्यापकको रूपमा काम गर्दै थियौँ र अनि पहिलोचोटि नै त्रिभुवन विश्वविद्यालयबाट मलाई प्राउड पनि फिल हुन्छ, त्रिभुवन विश्वविद्यालयमा पहिलो एमफिल, हुन त अहिले त्यस्तो गिनेस बुकमा लेख्ने चलन पनि छैन, पहिलो एमफिल गर्ने व्यक्तिको रूपमा पनि मैले त्यो मौका पाएको छु। र पहिलो एमफिल पछाडि पहिलो पिएचडी गर्ने, एमफिल पछाडि, किनभने पहिला एमफिल नगरिकन नि पिएचडी गर्ने प्रचलन थियो। 2060 जेठ 17 गतेको कुरा हो। त्यो बेलामा टियुसिएलमा थुप्रै इमराददेखि थुप्रै डेटाबेसहरू आउँथ्यो। अनि हामीहरूलाई सरले यो टियुसिएलमा गएर हेर न भन्नुभयो क्लासमा। अब यो टियुसिएल के हो, त्यो कहाँबाट पाइन्छ, त्यो इमराल्ड के हो, किनकि त्योभन्दा अगाडि हामीले यो जर्नल आर्टिकल भनेको सामान्य गोर्खापत्र अथवा कान्तिपुरमा निस्किनेलाई मात्रै त्यसरी लिन्थ्यौँ, किनभने त्यो प्र्याक्टिसहरू हामी कहाँ आएर एकाडेमिक चाहिँ म यहाँको उपप्राध्यापक पनि हुँ र अहिले म एमफिल पनि पढ्दैछु। यो टियुसिएल अनि यो इमराल्ड, यो जे स्टोर, डेटाबेस यो के हो भनिसकेपछि उहाँले यति मजासँग एउटा विद्यार्थीलाई सिकाउने ढङ्गबाट यति राम्रोसँग उहाँले चाहिँ लगभग म सम्झिन्छु 45 मिनट जति समय लिनुभयो। पहिलोचोटि भेट भएको थियो उहाँसँग र म आज पनि सम्झिन्छु त्यो मेरो करियरमा, मेरो त्यो एमफिलको करियर हुनसक्छ, पछि पिएचडीकै दौरानमा पनि मैले उहाँलाई धेरैचोटि भेटेँ यो डेटाबेसहरूको सम्बन्धमा, यो आर्टिकल सर्च गर्ने सम्बन्धमा। त्यही बेलादेखिबाट पनि अनुसन्धान र यस्ता सर्चको र यो डिजिटल उसमा यो एक किसिमको कम्पिटेन्सिज, एक किसिमको नलेज लिएर जुन विश्वविद्यालयलाई सेवा गर्ने व्यक्तित्व, विश्वविद्यालयका नर्मल प्रक्रियामा यो अवकाश, रिटायरमेन्ट हुँदै गर्दा उहाँ टायर्ड चाहिँ हुनुहुन्न, किनभने यस्तो व्यक्तित्वहरूलाई उहाँ कर्मचारी मात्र नभइकन एउटा विज्ञ कर्मचारीको रूपमा विश्वविद्यालयले उहाँ जस्ता विज्ञ कर्मचारीलाई पछि पनि कुनै न कुनै रूपबाट सेवा लिने, एउटा एज एक्सपर्टको रूपमा सेवा लिने प्रयास गर्नेछ। आदरणीय लालबहादुर चौहान सर, किनभने तपाईँको सेवा, तपाईँको एक्सपर्टिज, तपाईँ रिटायर भएर जाँदै गर्दा पनि, तपाईँ अवकाश हुँदै गर्दा पनि यो विश्वविद्यालयलाई प्रत्येक क्षणमा आवश्यक पर्न सक्छ। एउटा रजिस्ट्रारको हैसियतले विश्वविद्यालयलाई आवश्यक परेको खण्डमा, यहाँको विज्ञता आवश्यक परेको खण्डमा तपाईँले नाइ नभनिदिनुहोस्, तपाईँलाई हाम्रो यो अनुरोध छ। र यस्तो व्यक्तिले वास्तवमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने हामीलाई थाहा छ र समाजको लागि जुन अनुसन्धानदेखि लिएर सबै क्षेत्रमा, अहिले ज्ञानको क्षेत्रमा हामीले महत्त्वपूर्ण कुराहरू उहाँसँगबाट सिक्ने सक्छौँ। र 2000 मलाई लाग्छ यो कोभिडको बेलामा पनि उहाँसँग इन्टरेक्सन भयो भने पछि म डिन भएर आइसकेपछि त यहाँको यो गभर्निङ बोर्डमा पनि यो पदेन सदस्य हुने क्रममा उहाँले राखेका धारणाहरू, उहाँले राखेका विचारहरू, उहाँले राखेका इभिडेन्स बेस कुराहरू, उहाँले राखेका फ्याक्ट बेस कुराहरू रियल्ली हामी प्रत्येकले मनन गर्नुपर्ने थियो। र यी कुराहरूले जुन तपाईँले विश्वविद्यालयमा गरेको सेवालाई त्रिभुवन विश्वविद्यालय र मेरो व्यक्तिगत तर्फबाट पनि म एकदमै हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र अबको दिन मङ्गलमय सुस्वास्थ्यको हिसाबले र अझै पनि समाजमा विभिन्न रूपमा तपाईँले सहयोग गर्न सक्ने समय तपाईँको क्षमताको, तपाईँको यो चाहिँ परिवेशको विकास होस् भन्दै पुनः यहाँलाई सम्मान गर्दै आफ्ना कुराहरू यहीँ राख्छु। धन्यवाद।
धन्यवाद श्रीमान डाक्टर प्राध्यापक महानन्द चालिसे सर। पक्कै पनि सर हामीहरूको यो जुन विदाई कार्यक्रममा आइदिनु भयो यसको लागि हार्दिक आभार व्यक्त गर्दछौँ। सर अब अहिले निमित्त हुनुहुन्छ, सरको रजिस्ट्रार जीवन सफल होस् भन्ने शुभकामना सहित सर यहाँबाट जानुभयो, सरलाई हार्दिक धन्यवाद छ। अब हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
ए बिर्सेछु त म त। जानु त जानु जानु नि।
दिलबहादुर सर।
सँगसँगै जाने खाएको, एकै दिन हामी जाने खाएको खाने। अब हामी जाने मात्रै
अनि तपाईँको रिटायर भएन?
मेरो भएको छैन, आज हुँदैछ अब।
सबै भेला पारेर जाने। किन भएको?
खिचेन त्यहाँ जाउँ।
भाइ, टोपी चाहिँ यता फर्काउनु त्यो बिहा हो, यता देब्रेतिर पार्नु हो।
कता फर्क्यो?
बिहा नगरेको गरेकोले देब्रेतिर, नगरेकोले दाहिने हो।
अब ठिक छ?
फेरि कन्या रहेछ भन्छ, अघि नै कुमार भनिसक्यो, मलाई पनि कुमार भनिसक्यो, उसलाई पनि लालबहादुर, लालबहादुर कुमार, लालबहादुर लाल कुमार बनाइदियो।
बस्नु सबै साथीहरू लाइन बस्नु।
आदर्श
होइन, उहाँ सँगै बसेर हेर्नु कि।
यता हेर्नु दाइ, यता हेर्नु।
यस्तो हुनुपर्ने के। यस्तो हुनुपर्छ क्या।
सर लाग्ला।
ठिक छ।
कार्यक्रमको अन्तिम अवस्थामा छौँ। हाम्रो 1.5 घन्टाभन्दा बढी समय गइसक्यो, तल विद्यार्थीहरू लाइनमा हुनुहोला। त्यसकारण अब आफ्नो सानो अनुभवसहितको मन्तव्य राखिदिनुको लागि आज रिटायरमेन्ट हुँदै गर्नुभएका श्री लालबहादुर चौहान दाजुलाई म विशेष अनुरोध गर्दछु, आफ्ना केही मन्तव्य सहित आफ्नो अनुभव सेयर गर्नुहोला। धन्यवाद।
आफ्नै फोटो जस्तो छ।
सम्पूर्ण कार्यक्रमका सभापतिज्यू, हाम्रो साथी पनि हुनुहुन्छ चुमन गौतम, त्यस्तै गरेर हाम्रो यस पुस्तकालयका प्रमुख सारा सर, त्रिवि केन्द्रीय कर्मचारी सङ्घको अध्यक्ष हाम्रो छत्र सर, त्यस्तै गरेर हाम्रो विष्णुराज ओझा हामीलाई सिकाउने जुन बेलामा म 48मा आएँ, उहाँ चाहिँ नि आज उपस्थित हुनुभएको छ। उहाँ हेर्नुभएको छ, उहाँ अहिले 84 वर्षको हुनुहुन्छ, उहाँ आउनुभएको छ मलाई धेरै कुराहरू सिकाउनु। त्यस्तै गरेर हाम्रो ढुङ्गाना सर, हाम्रो जनार्दन ढुङ्गाना सर हुनुहुन्छ प्रमुख, पूर्व प्रमुख आउनुभएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ र धन्यवाद छ। यहाँ यो चाहिँ अब यहाँ सबै उपस्थित हुनुभएको छ। जस्तो हाम्रो महेन्द्रनगर क्याम्पस ताजलबाट साथीहरू आउनुभएको छ, हाम्रो कर्म सर आउनुभएको छ, विमल सर आउनुभएको छ, केशव सर आउनुभएको छ, त्यस्तै गरेर महाशाखा प्रमुखज्यूहरू आउनुभएको छ, केही महाशाखा प्रमुखज्यूहरू माथि खाजा खान गइसक्नु भएको छ। हाम्रो राजकुमार सर, हाम्रो दाजु यहीँ बसिरहनु भएको छ अगाडि, उहाँले धेरै कुरा गरिरहेको, मेरो बारेमा मैले केही भन्नै पर्दैन, सबै धेरै आइसक्यो। हाम्रो महानन्द चालिसी सरले त्यो बेलाको कुरा सम्झिराख्नु भएको छ। अब 2048 सालमा जागिर खान आइपुग्यो काठमाडौँ त 44 सालमा आएको म एउटा झोला बोकेर जापान जाने भनेर आएको मान्छे त्रिवीमा आएर फसेँ। फसेँ होइन, के भन्छ त्यो काम गर्ने मौका पाएँ। जसले सहयोग गर्नुभयो थुप्रै वर्ष 2048 सालमा काम गर्दाखेरि 62सम्म करार सेवामा गरेँ, त्यसपछि 62देखि 73सम्म पुस्तकालय अधिकृतको रूपमा काम गरेँ, 73देखि अहिले 82सम्म चाहिँ डेपुटी लाइब्रेरियन अथवा उप पुस्तकालय अध्यक्ष भन्छ त्यसमा काम गरेँ। त्यसपछिको दिनमा लास्टमा आएर सहप्रशासक भनेको ठुलो पद, विश्वविद्यालयमा थोरै भएको ठुलो पदमध्ये चाहिँ नि जुन एउटा गोल्डन अपर्च्युनिटी भन्छु मैले यसलाई, यस्तो किसिमको अवसर पाएको छु। र आज रिटायर मेरो भोलि हो, तैपनि भोलि बिदा परेको, भोलिसम्म आउनुपर्ने थियो अफिस, भोलि शनिबार परेको हुनाले आजै त्यसरी चाहिँ नि आइयो। अब यात्रा जिन्दगी भनेको यात्रा हो, यात्रामा सबै साथीहरू भेटिए होइन। सुरुमा काठमाडौँ आउँदाखेरि खोला र हाम्रो बाढी आउँथ्यो, के छ धरानभन्दा छेउमा एउटा कोशी नदीको छेउमा बगर थियो, बाह्र क्षेत्रबाट चौतारा सरहरूलाई थाहा छ कि छैन, त्यहाँबाट धरान जाने बाटोमा गाडी चढेको, गाडी नै बगायो। गाडी बगाउँदा बगाउँदै पनि हामीले सबै अहिले तल पुग्यौँ, तर मान्छेहरू चाहिँ अब त्यो बाढीले त्यो खोलाहरू चाहिँ किनारमा सटी लगिहाल्यो। अब काठमाडौँ हिँड्ने मान्छे मरिने रहेछ भनेको त्यहाँबाट पनि उम्किएर काठमाडौँ आइपुग्यो। अनि जापान जान खोजेको, एक ठाउँमा भाँडा माझ्नुपर्ने थियो, भाँडा माझ्ने काम मलाई गर्नु मन लागेन, किनभने मास्टरको छोरो साइनो, त्यहाँ माथि दुईजना दाजुहरू मास्टर अलरेडी थिए। म चाहिँ कहाँ अब मास्टरको छोरो मास्टर, कतिजना मास्टर हुने भनेर काठमाडौँतिर +2 पास भन्छ यति बेला, आइकम पास गरेर आएको मान्छे। अहिले यहाँ आएँ, यहाँ यात्रा भयो। 48 सालदेखि हाम्रा पुराना सरहरू पनि हुनुहुन्छ, नयाँ साथीहरू पनि हुनुहुन्छ, सँगै हुनुहुन्छ, सबै साथीहरूले भनिसक्नुभयो, मैले धेरै कुरा भन्नै पर्दैन। खालि यो यात्रामा धेरै खाले राम्रो नराम्रो सबै साथीहरू भेट भएको छ। नराम्रो भन्दा पनि मैले त जति पाएँ साथीहरू त्यति राम्रै राम्रो साथी पाएँ। जे जति मैले यो यात्रामा सँगै हिँड्दाखेरि कसैलाई चाहिँ गाली पनि गरेको हुनसक्छ, कसैलाई चाहिँ काम लगाउने गर्ने सिलसिलामा नराम्रो व्यवहार अथवा नराम्रो वचन प्रयोग गरेको हुनसक्छ, त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। अब राम्रो कामको लागि त सरहरू सबैले प्रशंसा गरिसकिहाल्नुभयो, त्यसको लागि एकदम धेरै धेरै धन्यवाद। हेप्पी रिटायर लाइफ भनेको चाहिँ खुसी हुने हुनाले अब आज म नरुने भनेको छु। बिहानै हाम्रो मुनाजी आउनु भएको छ, मेरो जीवन साथी, रुन चाहिँ नरुनु है त्यहाँ भनेपछि म त रुन्न भनेर बिहानदेखि नै भनेको, रुन पनि परेन अहिले। त्यो एउटा चाहिँ मैले वचन पुरा मानेको छु। अनि छोरो पनि आएको छैन, आदर्श चौहान, आदर्श चौहान। अनि अब अनि रुन चाहिँ नरुने भनेपछि त म किन रुने भनेको त मान्नु पऱ्यो भनेपछि अब आज चाहिँ म रुँदै नरुने, हाँसेर मात्रै बस्ने भनेको छु। रोए पनि भोलि पर्सि रुने। अब जुन बेला आवश्यकता पर्छ त्यो बेला नै हाम्रा छोरा बुहारी पनि यहाँ उपस्थित हुनुभयो। हाम्रो निमन्त्रणा मैले विशेष गरेर आउन सानो तिमीहरू पनि भनेर बोलाएँ। भर्खरै बिहा गरेको बुहारी हुनुहुन्छ त्यहाँ, मलाई फोटो खिचिराख्नु भएको छ। अनि यतापट्टि छोरो हुनुहुन्छ। म त्यसपछि
म्याडम पनि आउनु भएको छ आयुर्वेद क्याम्पसबाट, एक्लै त आउँदिनँ म भनेपछि म्याडमलाई लिएर आउनु भनेपछि म्याडमलाई लिएर आउनु भएछ, उहाँलाई पनि धेरै धन्यवाद छ। हाम्रो विमल सरको आमा बिरामी हुनुहुन्छ, त्यही पनि 2 घन्टाको लागि पनि आउनुभयो, उहाँलाई पनि धन्यवाद छ। हाम्रो जनार्दन सर आउनुभयो, समय दिएर बिरामी हुनुहुन्छ त्यही पनि आउनुभयो। हाम्रो चाहिँ ओझा सर आउनुभयो, मैले भण्डारी सर अनि हाम्रो पुराना प्रमुखज्यूहरूलाई सबैलाई निमन्त्रणा गरेको थिएँ। भण्डारी सर चाहिँ आउँछु भन्नुभएको थियो, म पूर्णिमा सर र आइपी सर चाहिँ आउनु सक्दैनौँ, कार्यक्रममा जानुपर्नेछ भन्नुभएको थियो। जे जति मैले निमन्त्रणा गर्नुपर्ने त होइन, तैपनि सागर सरले भन्नुभएको छ भनेर म त्यो चाहिँ नि लिएर गएको थिएँ। यस्तै हो, जति सबैसँग भेट भयो एकदमै रमाइलो हो। हाम्रो खाजा ढिलो भइसक्यो, किनभने टिफिन टाइममा हामीले कार्यक्रममा हाम्रा पाठकहरू भन्छ, त्यही कारणले अब खाजा खानुपर्ने अनि खाजामै रमाइलो गर्ने, फोटो खिच्ने भएको हुनाले हामी सबैजना साथीहरूलाई खाजामा तुरुन्तै जाने हो। अब म पछिको भाषण कसको बाँकी छ? सागर सरको बाँकी छ। सागर सरले चाहिँ छोटोमा बोलेर अब अनि छिटोभन्दा छिटो हामी खाजा चिसो हुन्छ त्यसमा जानेछौँ। यति भनौँ होला, धेरै भन्यो भने फेरि केही छैन। धेरै धेरै धन्यवाद। मलाई यस्तो सम्मान गर्नु, जतिले सम्मान गर्नुभयो त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय सब परिवारलाई हाम्रा साथीहरू पनि आउनु भएको छ, सबैजनालाई चाहिँ आउने नआउने सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद भन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद लालबहादुर चौहान दाजु। पक्कै पनि अबको यहाँको रिटायर जीवन सुस्वास्थ्य, दीर्घायु र थप सामाजिक तथा शैक्षिक कार्यमा चाहिँ सक्रियता रहनेछ भन्ने हामी सम्पूर्णको तर्फबाट हार्दिक अनुरोध छ, आशा पनि छ। पक्कै पनि मलाई पनि 2007-8 तिर हो अफिसियल रूपमा प्रिन्सिपलमा आइसकेपछि अहिले पनि सम्हालेको जुन सेक्सन सम्हाल्दाखेरि मलाई सिकाउने उहाँ नै हो।
दाजु पहिला नै यहीँ नै जागिर हुनुहुन्थ्यो, जागिरे नै हुनुहुन्थ्यो। यसको मतलब उहाँ पहिला नै यहाँदेखि यहीँ कार्यरत हुनुहुन्थ्यो भने त्यो बेलामा 62 सालको नियुक्ति लिएर आउने म र एकजना अर्को म्याडम हुनुहुन्थ्यो। र हामी त्यो बेलामा नयाँ भनेर आएका 3जना थियौँ पुस्तकालय अधिकृतमा त्यो वर्ष। र 2062 सालदेखि नै लालबहादुर दाईसँग सहकार्य गरिँदै आइयो र पछिल्ला दिनमा म आइओईमा गएँ। त्यसपछि दाई पनि ताहाचल क्याम्पसमा जानुभयो र पछि यहाँ म त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा आएपछि म सँगसँगै दाई एकै महिनाको फरकमा यहाँ आउनुभयो। भन्नुको मतलब हामी सधैँ सहकार्य गरेर आयौँ र 2069 साल चैत्र 22 गते होला, 22 गतेदेखि मलाई निमित्त प्रमुख दिएपछि मलाई साँच्चीकै रूपमा एकदम नजिकबाट सहयोग गर्ने एउटा मित्र भनौँ, सहकर्मी भनौँ, त्यो रूपमा लालबहादुर दाई नै अगाडि आउनुभयो। साँच्ची नै लालबहादुर दाई त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा एउटा मानक हुनुहुन्थ्यो। दाईले काम लगाउने कुरामा कसलाई चाहिँ नै के गराएर काम गराउन सकिन्छ, शाखामा चिया खुवाएर हुन्छ कि अथवा कहिलेकाहीँ खाजै खुवाउन लिएर गएर हुन्छ कि होइन, अथवा कसैलाई चाहिँ मिठो बोलेर हुन्छ कि, अथवा त्यस्तै साथीहरूलाई दुई चार पैसा दिएर पनि हुन्छ कि, उहाँ सबै किसिमले कार्यालयमा काम लगाउन सिपालु हुनुहुन्छ। कहिलेकाहीँ सुस्स केही परिहाल्यो भने नि एकैछिनपछि उहाँ रियलाइज गरेर ओहो मैले त्यस्तो गर्न नहुने, मैले यस्तो भनेँ कि क्या हो भनेर फेरि हाँस्दै आउनुहुन्छ क्या। अनि काम पनि त्यही हो, फटाफट आफूलाई दिमागमा आएको जति गरिदिइहाल्ने हो, त्यसका इम्प्याक्ट मतलब छैन। पछि बरु मिलाउँला, सागर सरले हुन्न भन्नुभयो भने जसरी नै हुन्छ भन्ने बनाउला नि, सर मैले गरिदिउँ त के गर्ने भनेर भए नि गरौँला भने जस्तो गरेर उहाँले ठ्याक्क काम गरिदिने। तर अब काम गर्दाखेरि चाहिँ उहाँले गरेको काम यत्रो वर्षको अनुभवले गर्दाखेरि सही नै हुन्थ्यो। त्यस कारणले सही कामलाई त मसँग नसोधे पनि मैले समर्थन गर्नुपर्छ, आखिर गर्ने त त्यही नै हो नि त। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू हामीले गर्नुपर्छ भन्दै गर्दाखेरि पनि उहाँले गरिदिइसक्नु भएको हुन्थ्यो। त्यसले गर्दाखेरि नै अघि विजयले भन्नुभयो नि, हामी यो नयाँ भवनमा यति छिटो सर्नुको सबभन्दा ठुलो जस जाने भनेको दाइलाई नै हो। दाइले ती सबै मान्छेलाई परिचालन गरेर हट्काहुट गरेर चाहिँ ल्याउनु भएको हो कि त क्या। दाइले त्यति फाटफुट नगरेको भएदेखि अहिलेसम्म सायद हामी यसरी आइसकेका हुँदैनौँ थियो होला। त्यस कारणले गर्दाखेरि निश्चय पनि लालबहादुर सरको अभाव त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयलाई सधैँ खट्किन्छ। सक्रिय रूपमा उहाँ यो पुस्तकालयको नियमित कर्मचारी नभए तापनि हामीले के चाहिँ नै आशा गरेका छौँ भने दाई हाम्रो सधैँ शुभचिन्तक रहनुहुनेछ। पेन्सन खाएर पनि उहाँले हामीलाई सेवा गर्नुहुन्छ, तलबै चाहिँदैन दाईलाई, किनभने दाई त्यस्तो किसिमको व्यक्तित्व हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि भोलिका दिनमा हामीलाई त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालयमा कुनै पनि सहयोगको अपेक्षा गर्दाखेरि दाईले नाइ भन्नुहुन्न र हामीलाई दाईको कुनै पनि कुरा आवश्यकता भएको खण्डमा हामी दाईलाई रिक्वेस्ट पनि गर्छौँ। र अहिले मैले यही मञ्चबाट दाईलाई यो हामीलाई सधैँ सहयोग गर्नको लागि दाईले बाचा गर्नुहुन्छ भन्ने कुरामा पनि मैले मन जितेर यो कुरा राखेँ। र निश्चय पनि अब यत्रो वर्ष काम गरेको ठाउँ माया छ, नमजा लाग्छ। हिजोसम्म सक्रिय रूपमा कार्यालयमा चट्ट कोट लाएर गार्ड झुन्डाएर सबै कुरो गरेर हिँडेको, अनि भोलिपल्टदेखि चाहिँ नि ओहो अब त यो कार्यालयमा हाजिर पनि हुँदैन, म यहाँ आउँदाखेरि गेस्ट हुन्छु भन्दाखेरि नमिठो लाग्न सक्छ। तर दाइ तपाईँ गेस्ट होइन, तपाईँ यहीँको कर्मचारी वा सोसरह हुनुहुन्छ, तपाईँलाई म सधैँ स्वागत गर्छु। हजुरको घर नजिक छ, हजुरलाई मिलेको बेलामा आएर यहाँ आएर हजुरले हामीलाई गाइड गर्नुपर्छ। हजुरहरूको गाइड भयो भने नै हामी अगाडि बढ्न सक्छौँ। फोटोमा सौखिन राख्दै खिचिएका फोटाहरू सबै चाहिँ नै पोस्ट गरेर कहिले डाँडामा गएर कहिले पुलमा गएर जहाँ गए पनि नाचिदिने होइन, जो आए पनि फोटो खिच्न पर्ने। त्यो भनेको एउटा चाहिँ नै पोजिटिभ भाइब्स हो। कसैको पनि रिस नगर्ने, सबैलाई समान भावले हेर्ने, अवकाश जीवनलाई अझ सक्रिय रूपमा बिताउनुहोस् भन्ने कामना गर्दै दाईलाई म यो शुभकामना दिन्छु र त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय उहाँको सधैँ हित र उहाँको प्रगतिमा सँगैसँगै हिँड्नेछ भन्ने प्रण गर्दै मेरो आफ्ना कुराहरू यहीँ राख्छु। हस्, धन्यवाद।
रिटायर जीवन पछाडि उहाँको सक्रिय सहभागिता हाम्रो औपचारिक रूपमा अफिसमा नभए पनि, किनकि उहाँको अभावमा हामीलाई केही समस्या त होला, तर हामीले समस्यालाई यथावत राखेर अगाडि जाँदैनौँ। पक्कै पनि हामीले त्यो समस्यालाई समाधान गरेर अगाडि बढ्छौँ भन्ने अठोटका साथ अब यस कार्यक्रमलाई समापन गरिदिनुको लागि यस पुस्तकालय कविता पुस्तकालय समितिका सभापति श्री सुमन गौतम म्यामलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालनको क्रममा केही सम्बोधनका क्रममा केही गल्ती भए क्षमा याचना गर्दै म यहाँबाट बिदा चाहन्छु। यस पछाडि हाम्रो खाजाको समय छ, सम्पूर्णले खाजा खाएर जानुहुनको लागि अनुरोध गर्दै कार्यक्रमलाई औपचारिक रूपमा समापन गर्नको लागि श्रीमान सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सर कसैसँग नरिसाउने, सबैलाई सधैँ खुसी राख्ने, सबैलाई सधैँ खुसी राख्न चाहने, लाइब्रेरीमा सधैँ लाइब्रेरीको उन्नति प्रगतिको लागि के गर्न सकिन्छ भनेर रात दिन त्यसैमा मात्रै दत्तचित्त दिएर लागिरहने। हामीले कहिलेकाहीँ अब हामी त आउनु भ्याउँदैनौँ भन्नु भने पनि सरले नै टाइम दिने, लाइब्रेरीमा 24 घन्टा टाइम दिन पनि सर एकदम तत्पर रहने त्यस्तो व्यक्तित्व त अहिलेसम्म सायद यो लाइब्रेरीमा हुनुहुन्न पनि थियो होला, अब पनि सायद हामीले पाउँदैनौँ होला जस्तो लाग्छ मलाई।
यति भन्दै उहाँले यो बिदाई समारोहको विसर्जन पनि गर्नुभयो। ल